नमस्कार, म हुँ रमेश खनाल। स्वागत छ ताजा समाचारको मुख्य समाचारमा। आज साँझको सबैभन्दा चर्चित प्रश्न, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किन रिसाए नेपालका प्रधानमन्त्री बालेन शाहसँग? मोदीले निम्तो दिए, बालेनले स्वीकार गरे, तर कहिले जाने भनेर मिति नदिँदा दिल्लीले सोध्यो कहिले आउनुहुन्छ, अनि सुरु भयो यो कूटनीतिक चर्चा। हिजो परराष्ट्र मन्त्री शिशिर खनालले पुष्टि गरे, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिएका छन् र बालेन शाहले सैद्धान्तिक रूपमा स्वीकार पनि गरिसकेका छन्। तर समस्या के छ भने भ्रमणको मिति, एजेन्डा र तयारीको समन्वय काठमाडौँको सरकारभित्रै अझै पक्का भइसकेको छैन। दिल्लीले सोध्यो तपाईँहरू कहिले आउनुहुन्छ? काठमाडौँबाट स्पष्ट जवाफ आएन। यसैमा भारतीय पक्ष असन्तुष्टि बढेको कूटनीतिक स्रोतहरू बताउँछन्। विश्लेषकहरूका अनुसार यो रिस भन्दा पनि एउटा सरकारको आन्तरिक समन्वयको कमजोरीले ल्याएको कूटनीतिक असहजता हो। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, मोदीले निम्तो किन दिए? किनभने बालेन शाह कुनै साधारण नाम होइनन्। काठमाडौँका मेयरका रूपमा उनले जे गरे त्यो नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय थियो। काठमाडौँका नाला सफा गरे, अतिक्रमण हटाए, सडकका खाडलहरू पुरे र यो सब गरे बिना दलीय झन्डा बोकेर। बागमती नदी सफाई अभियानमा उनले स्वयं हात हाले। मेट्रोपोलिटन सहरको ढलानको नक्सा बनाए, डिजिटल सेवा सुरु गरे र यही काम र छविले उनलाई नेपालको राष्ट्रिय राजनीतिमा स्थापित गर्यो। दलको समर्थन नलिइकन जनताको मतले मात्रै। जब एउटा इन्जिनियर जसले कहिल्यै पार्टी राजनीति गरेनन् त्यो मान्छे नेपालको प्रधानमन्त्री बन्यो, त्यसले भारत र अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्यो। नेपाल भारत सम्बन्धमा बालेनको पहिलो भारत भ्रमण अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, किनभने एउटा गैर दलीय नेताको रूपमा उनी भारतसँग नयाँ ढङ्गले सम्बन्ध जोड्न सक्षम छन्। पुरानो राजनीतिक गणितभन्दा बाहिर गएर जलविद्युत, व्यापार, पारवहन यी विषयमा नयाँ सोचले नेपाललाई फाइदा पुर्याउन सक्छ। तर त्यसका लागि पहिले काठमाडौँभित्र समन्वय हुनुपर्छ र त्यही कुरामा अहिले चुनौती देखिँदैछ। अन्तमा मोदी रिसाएका होइनन्, उनले एउटा सोधेका छन् कहिले आउनुहुन्छ? अब जवाफ दिने पालो बालेन सरकारको छ। एउटा नेता जसले काठमाडौँका गल्लीहरू बदल्यो, अब उसले देशको परराष्ट्र नीतिमा पनि त्यही साहस देखाउन सक्छ कि भन्ने प्रश्न आजको नेपालमा गुन्जिरहेको छ। यसमा थप जानकारीका लागि हाम्रो वेबसाइट हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। म रमेश खनाल बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।